छम्को पश्चिमेली चेलो छैन है कमको, पश्चिमेली चेलो छैन है कमको।
कुन पार्टीको नजिकको भन्ने हुन्छ, न्यायाधीश न्यायाधीश मात्र हुँदैन, कुन पार्टीको कोटाबाट भन्ने हुन्छ, पत्रकार पत्रकार मात्र हुँदैन, कुन पार्टीको भनेर गर्वका साथ टी-सर्ट नै भिडेर हिँड्छ। यस्तो समाज जहाँ स्वतन्त्रता उहिल्यै सेरिएर मरिसक्यो, त्यहाँ 8-9 वर्षे छोरीहरूदेखि 60-70 वर्षका आमाहरू समेत कसरी सुरक्षित होलान् र? प्रहरी, न्यायाधीश र पत्रकारबाटै पनि पीडित छ यो समाज। यो देशको प्रहरी ठिक हुने हो भने मात्र पनि 90% समस्या समाधान हुन्छ, बाँकी 10% न्यायालय र मिडियाले ठिक पार्न सक्छन्। अरू अपराधमा कठोरता नभए पनि, बलात्कार जस्तो जघन्य अपराधमा मृत्युदण्ड नभए पनि ब्लेडले चिरेर छाला काट्ने र अकबरे खुर्सानी दल्ने कानुन चाहिँ जसरी पनि चाहियो। जुन रफ्तारमा घटनाहरू आइरहेका छन् त्यस हिसाबले यो मुलुक छोरीहरूका लागि होइन कि भन्ने आशंका हुन थालिसकेको छ।
फेरि अब धेरै दिनपछि हजुरहरू माझ
महिला राष्ट्रपति भएको देशलाई दिनानुदिन यति धेरै महिला हिंसा सुहाएन, पटक्कै सुहाएन।
सबैजना साथीहरूलाई मेरो लाइभमा welcome छ। यस्तो विशेष कुरा त केही छैन, विशेष पनि समस्या छ।
अब शीतल निवासको शीतल छहारीबाट आरामले बस्नु भएन राष्ट्रपतिज्यू।
नेपालको राजनीतिकको गतिविधि हेर्दा, राजनीतिक गतिविधि हेर्दा धेरै दुःखद लागिरहेछ, धेरै दुःख लागिरहेछ। नेपालका जनताहरू हेर्दा, नेपालका राजनीतिक गर्ने नेताहरू हेर्दा धेरै दुःख लाग्छ मनमा, धेरै पीडा छ सबैको, जनताहरूको मनमा, सबै नेताहरूको मनमा, सबैको पीडा छ, सबैमा पीडा छ। सबैजना साथीहरूलाई म राम्रो कदम र राम्रो सोच, राम्रो विचार राखेर सबैले अगाडि बढ्नु पर्यो, राम्रो मान्छे चुन्नु पर्यो। अब आउने चुनावमा, चुनाव त हुन सक्दैन होला वैशाखको महिना, तर त्यही पनि आगामी ती 2 वर्षपछिको चुनावमा, 2 वर्षपछि आउने चुनावको लागि राम्रो तयारी, राम्रो मान्छेलाई चुन्ने हाम्रो सोच गरौँ, राम्रो मान्छेलाई भोट दिने, राम्रो पार्टी, राम्रो पार्टी भन्दा नि राम्रो सोच व्यक्ति, राम्रो व्यक्ति चुन्ने हाम्रो हातको कुरा छ। अब केपी शर्मा ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल अनि शेरबहादुर, डाक्टर बाबुराम भट्टराई, यिनीहरू कसैले नेपाल बनाउँछन् भन्ने आशा कहिले नगरे पनि हुन्छ, आशा कहिले नगरे पनि हुन्छ। यिनीहरू आफआफै लड्छन्, आफआफै फुट्छन्, आफआफै खाडलमा पड्नेवाला छन्, झर्ने खस्नेवाला छन्। तर अहिलेसम्म मेरोमा 4जना साथी, 2जना छन्, फेरि 2जना पुगे। म साथीहरूलाई, सबैजना साथीहरूलाई welcome, सबैजना साथीहरूलाई नमस्कार भन्न चाहन्छु। विशेष कुरा त यही छ होइन, संसद विघटन गरेको हाम्रो केपी बा ओलीले, ओलीजी, माननीय प्रधानमन्त्री हाम्रा केपी शर्मा ओलीजीले संसद विघटन गरेर आफू नै विज्ञ ठुलो मानेर संविधानभन्दा माथि उठेर आफ्नो काम गरेका छन्। तर उनको विचार र सोच कस्तो छ त्यो त सबै जनताहरूले बुझिसकेका छ। हाम्रो नेताहरूको सोच कस्तो छ, नेताहरूमा कस्तो के छ भन्ने कुरा, कति नियत र कति नियतहीन र कति के भन्ने, के भन्न लायकको शब्द नै छैन त कसरी भन्ने यी नेताहरूलाई, के भन्ने के नभन्ने, भन्न लायकको शब्द नै छैन के यी नेताहरूलाई। एक शब्द पनि भन्नुहोस् यी नेताहरूलाई, कुनै शब्द यिनीहरूलाई हामीले सम्बोधन गर्नलाई छ भने छैन। यस्ता नेताहरूलाई राखेर हामीले, यस्ता नेताहरूलाई हामीले देशको ठुलो विज्ञ कुर्सीमा र ठुलो पदमा पुगाएर हामीले धेरै ठुलो गलत गरेछौँ है। म सबैजना साथीहरूलाई यो आग्रह गर्छु कि आगामी दुई सालपछिको आउने चुनावमा एउटा राम्रो विज्ञ, राम्रो मान्छे, एउटा गण्यमान्य, राम्रो आफ्नो देश र आफ्नो देशको जनताको लागि र आफ्नो राष्ट्र भूमिको लागि काम गर्ने नेतालाई चुनाव, व्यक्तिलाई चुनाव। अब आउने आगामी चुनावमा गाउँको नगरपालिका के, गाउँको ओडा के, ओडादेखि नगरपालिकादेखि मन्त्रालयसम्म, प्रधानमन्त्रीसम्म हामीले मन्त्रीदेखि मन्त्री, मन्त्रालय अनि प्रधानमन्त्रीसम्म हामीले एक एक चुनेर राम्रो मान्छे व्यक्तिलाई राख्न सक्ने हामीमा क्षमता राखौँ। हामी सोचेर भोट हालौँ। त्यही सूर्य चिनाउ, त्यही सूर्य चिनाउ, त्यही सूर्य चुनाव, त्यही रुख, त्यही हलो, त्यही चुनाव भएकाहरूलाई हामीलाई हटाउनु छ। हामीले तिनीहरू त्यहाँबाट राजनीतिबाट हटाउनु छ, तर लोकतन्त्रलाई हटाउनु छैन, लोकतन्त्रलाई हटाउनु छैन। लोकतन्त्र चलाउने विज्ञ ती नेता, मन्त्री, मेयर त्यस्ताहरूलाई हामीले हटाउनु पक्का छ, तर हटाएर त्योमा राख्न सक्ने, राम्रो व्यक्तिलाई राख्न सक्ने हामीमा क्षमता हुनुपर्छ। हामीले सोच परिवर्तन गर्नुपर्छ। युवाहरूले एउटा राम्रो कार्य चालु गर्नुपर्छ। तर युवाहरूले पनि अहिले राम्रो गर्छु भनेर पछि गएर त्यो पदको उल्लङ्घन गर्नु त्यो नराम्रो लाग्छ, नराम्रो हुन्छ। तर सोच आफ्नो देशको लागि, आफ्नो देशमा भएका आफ्ना जनता र आफ्ना नागरिक, आफ्नो वरिपरि भएका हरेक मान्छेहरूलाई राम्रोसँग हेर्ने, बुझ्ने, गरिब निमुखाहरूको आवाज सुन्ने मान्छे त्यस्तो पदमा पुगाउनु छ हामीले। अब सबैले हामीले त्यो कदम चलाउनु छ, त्यो भन्न चाहन्छु। सबैजना साथीहरूलाई फेरि पनि welcome, स्वागत छ मेरो लाइफमा। सबैजनालाई नमस्कार फेरि पनि भन्छु। सबैजना साथीहरूले कमेन्ट, लाइक, सेयर गरेर साथ दिइदिनु होला, सेयर गरिदिनु होला। पक्का पनि यो सेयर धेरै गरिदिनु होला। तर धेरै बोल्न नसके नि, धेरै बोल्न नजाने पनि, जति मेरो मनमा लाग्छ, जति मैले जानेको छु त्यति भन्न सक्छु। तर संविधानका कुरा हरेक बुँदाहरू नबुझे नि, हरेक बुँदाहरू नपढे नि, तर पढेको छु, नबुझ्न त सकिन्छ। तर म कुनै बुँदा भन्न चाहन्न, बुँदाहरू छर्लङ्ग भनिरहेछन् विज्ञ विज्ञहरूले। त्यो त संसद विघटन गरेको त्यो त कदापि राम्रो छैन। त्यही भएर हामीले अब गर्नु छ, जे गर्नु छ हाम्रो देशको लागि गर्नु छ भनेर अगाडि बढौँ, सिकौँ, राम्रो सोच परिवर्तन गरौँ। हाम्रा देशका नेताहरूलाई केही न केही जवाब हामीले दिन सकौँ। तर मलाई लाग्दैन कि यी जनताहरू सुधर्छन्। यो हाम्रा दाजुभाइ, दिदीबहिनी, बुवा आमा, हाम्रा जनता, नेपाली नागरिक सुधर्छन् भन्ने लाग्दैन, कदापि लाग्दैन, कदापि लाग्दैन। किनकि काङ्ग्रेसको भेला हुँदा, आमसभा हुँदा उस्तै भिड छ, काङ्ग्रेसको आमसभा हुँदा उस्तै भिड छ, राप्रपाको आमसभा हुँदा उस्तै भिड छ, नेकपाको आमसभा हुँदा उस्तै भिड छ। सबै जनता एक चोटका मासु र एक बोतल रक्सी र एक लिटर पेट्रोलमा बिकेर जिन्दाबाद भन्न गइरहेछन्, जिन्दाबाद। यदि तपाईँ नागरिकलाई, यदि तपाईहरूलाई हाम्रो देशका दाजुभाइ दिदीबहिनीहरू, युवाहरूलाई अनि हाम्रो देशका जनताहरूलाई यदि हामी विकसित र हामी एक आफ्नै देशमा रोजगारीको सम्भव गर्न सक्छौँ, रोजगारी गर्न खोज्छौँ, हाम्रो देशलाई अगाडि बढ्न खोज्छौँ, हामी गरिबबाट अगाडि बढ्न खोज्छौँ, हाम्रो देशलाई बनाउन खोज्छौँ भने अहिलेको यो सङ्कट, यो यस्तो परिस्थितिमा हामीले त्यो रोडमा नेपालको झन्डा उठाएर होइन, नेपालको झन्डा उठाएर हामी नारा लगाउन सिकौँ, आवाज उठाउन सिकौँ। कुनै पार्टीको झोले भएर, कुनै पार्टीको झोले भएर पार्टीको झन्डा उठाएर त्यो रोडमा नउतरे पनि हुन्छ। थुक्क जनता, थुक्क जनता। म त भन्थेँ नेता खराब छ भनेर, जनता खराब छ के, जनता खराब छ, जनता गई गुज्रेको छ। जनताका छोराछोरी, बुढा हाम्रा बुवा आमाका छोराछोरी जनता, हाम्रा दाजुभाइ, हाम्रा युवाहरू गई गुज्रेका छन्। सबै युवा त छैनन्, तर कुनै कुनै युवाहरू धेरै जस्तो 100%मा 80% त्यस्तै छन्, झोले झोले छन्, झोले पार्टीका झोले छन्, पार्टीका कार्यकर्ता छन्, पार्टीका झोले भएर उसकै झन्डा उठाएर उसकै भाषण, उसकै भाषण, उसकै आमसभामा गएर उसकै भात, उसकै रोटी, उसकै मासु उसकै हो, सबै खान्छन्। त्यस्ता जनतालाई के भन्ने के नभन्ने। जनता भन्, हामी नेता भन्थे, नेता भन्दा भ्रष्टाचारी त जनता रहेछ क्या। जनता गई गुज्रेको छ, जनता नागरिक, नेपाली नागरिक गई गुज्रेको छ। नेपाली नागरिक गधाको चिनाउ दिन, गधाको नाम पनि दियो भने पुग्छ होला। कहिले नसुधर्ने भयो हाम्रो देशका नेता अनि जनता। नेता त सुधर्थे कि क्या हो, तर नेता भन्दा नि जनता नसुधर्ने भए। जनतामा त्यस्तो क्षमता भएन कि हामी एउटा चोटका मासु र एउटा चोटका मासु र एक बोतल भोटकामा अनि एक बोतल एक लिटर पेट्रोलमा नबिकौँ भन्ने आफूमा विश्वास भएन। सबै जनता, सबै जनता, सबै जनता, सबै युवा, सबै युवा, सबै जनता त भन्न मिल्दैन, सबै युवा सबै जनता त भन्न मिल्दैन, तर 100मा 80-70% जनता र युवा त्यही मासुको चोटका र त्यही आस, त्यही मासुको चोटका र त्यही एक बोतल भोटकाको एक बोतल रक्सीको लाइलाइमा 10-15 हजारको लैलैमा बिकेर, स्वार्थ बेकेर। हामी भन्छौँ नि नेताले स्वार्थ बेक्यो, स्वार्थ छ, नेता भ्रष्टाचार गर्छ भन्छौँ, तर जनता भ्रष्टाचार छ। जनताले सुध्र्न मेरो मुखबाट के आउँछ के आउँछ अब भन्न कसरी भन्ने। यदि हामी जनता, सच्चा नेपाली जनता, हामीलाई हाम्रो देश बनाउनु छ भने, हामीलाई हाम्रो देश बनाउनु छ भने कसैको पछि हाम्रो पार्टी नेपाका माओवादी, नेपाका काङ्ग्रेस राप्रपाको पछि लाग्नुभन्दा आफ्नो देशको झन्डा उठाएर आवाज उठाऊ, बुलङ्ग गर, बुलङ्ग गर। रोडमा माइती मण्डला होस् या पलावा अटाल होस्, जहाँ होस्, जुन ठिक्कै ठाउँ पनि होस्, यहाँ हाम्रो हरेक जिल्ला, हरेक प्रदेशमा, हरेक वडा वडा, हरेक मेयरका अगाडि हामीले भन्न सक्ने हामीमा हिम्मत रहनुपर्छ। मेरा मेयरको गाली, मेयरको घाँटी समात्न सक्ने हामीमा हिम्मत राख्नुपर्छ। जनता एकजुट भयो भने सबै हुन्छ। जनता नै भ्रष्टाचारमा डुब्छ भने मेयरले त भ्रष्टाचारमा बिक्छ बिक्छ, मेयरले त भ्रष्टाचार गर्छ गर्छ के। जनता नै एक चोटका मासुमा बिक्छ भने, जनता नै एक चोटका मासु र एक बोतल रक्सीमा बिक्छ भने नेता त 1 करोड 1 लाखमा नबिक्ने त कुरै भएन नि त। नेपालको नेता, नेपालको नेता, नेपालको नेता, नेपालको नेता, नेपालका जनता, थुक्क हाम्रो नेपाली जनता, थुक्क हाम्रो नेपाली नेता। म त थुक्नु भन्दा नि के भन्ने के नभन्ने भन्न जस्तो केही छैन। कहिले आयो राजतन्त्र, कहिले आयो गणतन्त्र, कहिले आयो जनयुद्ध, कहिले लाग्यो सङ्कटकाल, सबै चिज लड्यो, सबै चिज गर्यो। अहिले लोकतन्त्र गणतन्त्र लियो, बनायो संविधान, राख्यो सालो, राख्यो एउटा पागल जस्तो नेतालाई त्यहाँ प्रधानमन्त्रीको ठाउँमा राखेर संसद विघटनै गरेर सत्यानाश पारिदियो, आफ्नो देशको संविधानलाई च्यातेर फालिदियो। हाम्रो देशको प्रधानमन्त्रीले भन्छ, कुर्सीमा बसेर भाषण ठोक्छ, भाषण ठोक्छ, संसद विघटन गर्ने मेरो, संसद विघटन गर्ने मेरो योग्यता छ रे, मलाई मिल्छ रे। के मिल्छ, के मिल्छ केपी बा, के मिल्छ, कसरी कहाँ मिल्छ, कुन बुदामा लेख्या छ तिमीलाई हजुरलाई संसद विघटन गर्न मिल्छ भनेर? चारवटा बुदा गरिसकेपछि त्यसपछि मात्र त्यो विकल्प नपुग्यो भने, त्यो विकल्प पुग्नै नपुग्यो भने अनि मात्र संसद विघटन गर्न सकिन्छ। हामी बच्चालाई सोध, हाम्रो देशको बच्चालाई सोध, त्यसलाई पनि थाहा छ एउटा संविधानमा के राखेको छ, त्यहाँको बुदा, त्यहाँ के के पालना गरेको छ, के के कानुन राखेको छ भन्ने थाहा छ भने एउटा हाम्रो देशमा रहेको एउटा मान्य गण्य हाम्रो एउटा मान्य गण्य एउटा हाम्रो गार्जियन जस्तो केपी बाले संविधान पढ्नु भएको छ कि नै, संविधानको किताब पढ्नु भएको छ कि नै, त्यो भन्न चाहन्छु। त्यो बुझ, त्यहाँको संविधान पढ, त्यहाँको बुदाहरू पढ, त्यहाँका हरेक बुदामा के के लेखेको छ त्यो बुझ न, त्यहाँ पढ, त्यसको उच्चारण गर, के आधारले भनेको छ, के गरेको छ, त्यहाँ के लेखेको छ भन्ने कुरा सबै प्रष्ट बुझिन्छ। एउटा 8-9 वर्षको बच्चाले पनि बुझ्छ भने एउटा हाम्रो 50, 60, 70 वर्ष, 70-80 वर्षको हाम्रो प्रधानमन्त्री बाले कसरी नबुझेको? अनि म अर्को कुरा भन्छु, जो हाम्रो रोडमा बसेर नारा उठाइरहेछन्, नारा बजाइरहेछन्, अनि आवाज उठाइरहेछन्, विद्रोह गरिरहेछन्, आन्दोलन उठाइरहेछन्, ती नेताहरूलाई म भन्छु, यदि तपाईँहरूले आवाज उठाउनु छ भने संसद विघटनको मात्र होइन, संसद विघटनको मात्र होइन, संसद पुनः स्थापनाको होइन, तपाईँ भ्रष्टाचारको बारेमा, भ्रष्टाचार र बलात्कार अनि त्यहाँको हरेक काण्डहरूको बारेमा आवाज उठाऊ, त्यसको लागि लड्न सिक, बुलङ्ग गर। पदमा छँदा आवाज नउठाउने, पदबाट झर्यो भने आवाज उठ्ने तपाईँ जस्ता नेताहरू हाम्रो देशमा पाल्नुभन्दा त एउटा कुकुर पाल्यो भने पनि, एउटा कुकुर पाल्यो भने त्यसले हामीलाई हरेक कुराको सहयोग गर्छ, हरेक कुरा पुगाउँछ, एउटा वफादार भएर हाम्रो काम गर्छ साला नेताहरू। फेरि पनि म अलिकति बाहिर गएको थिएँ साथीहरू, कुनै हाम्रो जस्तै छ, कुनै कोही आयो, त्यही भएर एउटा साथी आयो, त्यही मिल्नलाई गएको थिएँ।
त्यही छ हाम्रो देशको बानी, देशको परिस्थिति। अब के हुन्छ त्यो त थाहा छैन, तर राम्रै होस् नराम्रो नहोस् भन्न चाहन्छु। अनि म भन्छु नि, ज्ञानेन्द्र साई, रबि लामिछाने, हेमराज थापा, अन्य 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 विज्ञ विज्ञ आन्दोलन गर्ने युवाहरू एकजुट हुनु यस्तै ठाउँलाई हो। यस्तै ठाउँलाई हातमा हात मिलाएर तपाईँहरूको पनि एउटा एकता, तपाईँहरूको पनि एकता, कुलमान घिसिङ, रबि लामिछाने अनि ज्ञानेन्द्र साई, हेमराज थापा, तपाईँ जस्तो साथीहरू अन्य अन्य सामाजिकहरू छन्, सामाजिक सञ्जालमा आवाज उठाउने साथीहरू, युवाहरू, अन्य अन्य विज्ञ विज्ञ रमेश खरेल, त्यस्ता त्यस्ता विज्ञ विज्ञहरू एकजुट हुने तपाईँहरूको पनि नियत, तपाईँहरूको पनि एउटा सोच, तपाईँहरूको नियत कस्तो छ, तपाईँहरूको सोच कस्तो छ, तपाईँमा नेपाल आमाको लागि कस्तो कस्तो माया छ र नेपाली जनताहरूको लागि कस्तो माया छ, नेपाली जनताको लागि के कति गर्न सक्छौ भन्ने यहाँनिर बुझिन्छ। तपाईँहरू एकजुट भयो भने, एउटा एकजुट भएर तपाईँहरूले अगाडि बढ्यो भने हरेक जनताले तपाईँलाई साथ दिनेछन्। तपाईँहरू नै फुटिएर अरू अर्कै काहीँ अर्कै आवाज, एउटा हेमराज थापा अर्कै नारा लगाइरहेछ, एउटा ज्ञानेन्द्र साई अर्कै आवाज उठाइरहेछ, अर्कै उ गरिरहेछ, अन्त अन्तै हुनुभन्दा एक मुष्ट भएर युवाहरू एक मुष्ट भएर ओडादेखि मेयरदेखि प्रदेशदेखि संसदसम्म, मन्त्रीसम्म, प्रधानमन्त्रीसम्म हरेक युवाले कब्जा गर्नु पक्का छ, अनिवार्य छ। त्यसैको लागि भन्छु, ज्ञानेन्द्र साई भ्रष्टाचारको लागि बोल्छौ, देशको लागि बोल्छौ, देशका गरिब निमुखाहरूका लागि बोल्छौ। अब आउ भइसक्यो हजुर, तपाईँहरूको एकजुट हुने टाइम आइसक्यो, एकजुट हुने समय आइसक्यो। हेमराज थापा तपाईँको समय आइसक्यो, रबि लामिछाने दाई तपाईँको टाइम आइसक्यो, तपाईँको टाइम आइसक्यो। अब तपाईँहरूले एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच छ, नेपाली जनताहरूले सोच गर्नुपर्छ। तर हुन त तपाईँहरूलाई पनि के विश्वास हुन्छ र जनताप्रति? जनता नै साला गई गुज्रेको जनता छ त के विश्वास गर्छ? हाम्रो आन्दोलन आवाज उठाउने, भ्रष्टाचार बारेको बारे बोल्ने मान्छे दाई होस् या ज्ञानेन्द्र साई होस् या हाम्रो रबि लामिछाने दाई होस् या हेमराज थापा होस् या रमेश खरेल होस् या अन्य अन्य विज्ञ विज्ञ अन्य अन्य भ्रष्टाचारीको बारेमा बोल्ने विज्ञ विज्ञ साथीहरू या युवाहरू होस्, कसरी विश्वास गर्ने र? कहिले देख्छौँ के एमालेको समूहमा पनि उस्तै भिड छ, एमालेको समूहमा आमसभामा पनि उस्तै भिड छ, राप्रपाको समूहमा पनि उस्तै भिड छ, नेकपा माओवादीको उसमा पनि उस्तै भिड छ, काङ्ग्रेसकोमा पनि उस्तै भिड छ। अनि कसरी विश्वास गर्नु, कसरी के गर्नु? हुन त त्यस्तै छ, तर आँट लिनु, आँट लिएर अगाडि बढ, पक्का पनि पुग्छ, नेपाली जनताले बुझ्नेछन्। तर नेपाली जनताहरूलाई तपाईँ थुक्ने मन लाग्छ, मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूलाई म थुक्ने मन लाग्छ। तपाईँले अझै पनि त्यही पार्टीको कार्यकर्ता भएर बस्नु, तपाईँहरूलाई लाज छैन, लाज पचेको छैन, लाज पछि पच्दै तपाईँहरूलाई लाज छैन, अलिकति श्रम छैन। तपाईँहरू त्यस्तो पार्टीको नेता भएर जिउनुभन्दा चुप्लुक्क एक डाडी पानी हालेर चुप्लुक्क डुबेर मर। तपाईँ जस्ता कार्यकर्ता, तपाईँ जस्ता युवा, तपाईँ जस्ता त्यहाँ कार्यकर्ता भएर युवा हुने युवाहरू साथीलाई म त्यो भन्न चाहन्छु कि तपाईँ जस्ता युवाले के देश चलाउँछ के? तपाईँले एउटा पार्टीलाई बुझ्न सकेका छैन, पार्टीको एउटा विज्ञ प्रधानमन्त्री भएका ती नेताहरूलाई बुझ्न सकेका छैन, कुन पार्टी कुन नेतालाई रोज्नुपर्छ, कुन पार्टी कुन नेताको पछि लाग्नुपर्छ भन्ने तपाईँलाई थाहा छैन भने तपाईँ के कार्यकर्ता भन्ने, तपाईँ के मान्छे, के युवा नेता भन्ने, तपाईँ जस्तो युवालाई के नेता भन्ने? अब म त्यो भन्न चाहन्छु होइन, यो भन्न चाहन्छु कि म रबि लामिछाने दाई, हेमराज थापा अनि कुलमान घिसिङ अनि ज्ञानेन्द्र साई, रमेश खरेल जस्ता हाम्रा विज्ञ विज्ञ अनि देशको लागि मरिमिट्ने, गरिब निमुखाहरूका लागि आवाज उठाउने, गरिब निमुखाहरूका लागि काम गर्ने त्यस्ता सामाजिक सञ्जालमा छाएका सामाजिक काम गर्ने मान्छेहरूलाई साथ दिन अघि बढ। तपाईँहरू त्यो पार्टीमा बस्नुभन्दा पार्टीबाट आएर एउटा अलग्गै हाम्रो रबि लामिछाने दाईको एउटा पार्टी एक गठन गरेर एक समूह बनाएर एउटा पार्टी खोलेर नयाँ पार्टी, नयाँ स्वतन्त्र नेपाल, स्वतन्त्र नेपाल, स्वतन्त्र झन्डा, नेपाली झन्डा, राष्ट्रिय झन्डा फहराएर अगाडि बढ। अनि हाम्रो लोकतन्त्र पनि बच्छ, अनि हाम्रो देशको परिवर्तन पनि हुन्छ। हामी हाम्रै देशमा रोजगारी पनि पाउँछौँ, त्यो भन्न चाहन्छु। हुन त लाग्यो होला यो पागल, कस्तो पागल, 10 बजे आएर, 10-9 बजे आएर यो सामाजिक सञ्जाल यस्तो युट्युब लाइभमा आएर यसले थर्क बोलिरहेछ भन्ने होला, तर पागल ठाने नि ठान, जेसुकै ठान्छौ, तर मनमा लागेका कुरा, मनमा चेपेका कुरा, मनमा दुखेका कुरा तपाईँहरूप्रति पोखिरहेको छु। तर म भन्न चाहन्छु, हामीले हाम्रो नयाँ पुस्तालाई राजनीतिक गर्न साथ दिनुपर्छ, सहयोग दिनुपर्छ, उनीहरूको हातमा हात बढाइदिनुपर्छ। अनि हामी हाम्रो देशको लागि केही न केही पर्यो भने, कोही केही गर्नुपर्छ भने हामीले पछि हट्नु पर्दैन भन्ने सोच राख्नुपर्छ। हाम्रो सोच परिवर्तन गर्नुपर्छ। अझै पनि जातपात धर्म, अझै पनि जातपात धर्म अनि त्यसैको लागि लड्ने हो, त्यसैको लागि मर्ने हो भने मर, जति मर्छौ मर। बरु यस्तो गर कि तपाईँहरू आवाज पनि नउठाऊ। म त के भन्छु भने यदि जनताहरूले बुझ्दैनन्, म रबि लामिछाने दाई, रबि लामिछाने अनि ज्ञानेन्द्र साई, हेमराज थापा, रमेश खरेल जस्ता मान्छेहरूलाई, अन्य अन्य विज्ञ सामाजिक जो जो साथीहरू छन् तिनीहरूलाई, दाजुहरूलाई, दाजु हुन् या साथीहरू हुन्, युवाहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई विश्वास छ हाम्रो जनता, हाम्रो नागरिक, हाम्रो दाजुभाइले साथ दिन्छन्, हामीले आवाज उठायो र हामीले यदि हामीले नेता, हामीले प्रधानमन्त्री, हामीले मन्त्री, हामीले मेयर, हामीले वडाका अध्यक्ष सदस्य जसले छ त्यो बन्ने हामीलाई साथ दिन्छन् भन्ने विश्वास छ, तपाईँहरूलाई साथ दिन्छन् भने, नेपाली जनतालाई विश्वास छ भने तपाईँहरू अगाडि बढ। अर्को कुरा, नेपाली जनताले तपाईँहरूले साथ दिन्छ उनीहरूलाई भने पक्कै पनि हाम्रो देश बन्छ। तर अर्को कुरा, तपाईँहरूले साथ दिँदैन भने म भन्न चाहन्छु, रबि लामिछाने दाई, हेमराज थापा, ज्ञानेन्द्र साई, तपाईँहरूले केही नबोल। अब तपाईँहरू पनि बरु विदेश ठाउँ त्यहाँ अन्त अन्त गएर बस। त्यो नेपालमा जोसुकै जसले पनि जेसुकै गर्नु देऊ, त्यहाँ प्रचण्डले गरोस्, यहाँ बाबुरामले गरोस्, यहाँ माधव नेपालले गरोस्, यहाँ झलनाथ खनालले गरोस्, यहाँ प्रचण्डले गरोस्, यहाँ केपी ओलीले गरोस्, यहाँ शेरबहादुरले गरोस्, गर्नु दियो, जे जे गर्छन् गर्नु दियो। अब नत्र नेपाली जनताको समय भनेको यो अब चुनाव आइरहेको छ, त्यो समय भनेको त्यो हो। एकचोटि हामीले नेपाली जनताहरूको मन मुटु बुझ्नु पक्का छ, सोच बुझ्नु पक्का छ। युवाहरूले उठेर, युवाहरूले एकजुट भएर, युवाहरू जो जो अहिले मैले नाम पारेँ ती युवाहरूको साथमा लागेर अन्य अन्य युवाहरू मिलेर त्यसको सङ्गठनमा लागेर त्यो हाम्रो हरेक चुनावमा हरेक क्षेत्रमा हामीले एक एक जनाले हाम्रो एक एक जनाले युवाहरूले संविधान एक एक जनाले उसको चुनाव लड्न तयार हुनुपर्छ। एकैचोटि यहाँ हार होस् यहाँ जित होस्, एकैचोटि म भन्छु रबि लामिछाने दाई, हेमराज थापा, ज्ञानेन्द्र साई अनि रमेश खरेल, अन्य अन्य हाम्रो सामाजिक सञ्जालका दाजुभाइ, राम्रो राम्रो काम गर्ने दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने एकैचोटि सबै दाजुभाइलाई, सबै हाम्रो युवा साथीहरूलाई म भन्न चाहन्छु, हरेक क्षेत्रबाट एकजना हिम्मत राखेर चुनाव लड्ने हिम्मत राखेर अगाडि बढ। नेपाली जनताहरूको मन बुझ, नेपाली जनताले हामीलाई साथ दिन्छन् कि नै भनेर त्यो मन बुझ। यदि साथ दिएर हामीलाई त्यो पार्टी, त्यो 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 पद, त्यो कुर्सीसम्म, त्यो हाम्रो त्यो सरकार हामीलाई हातमा दियो भने हाम्रो देश बनाउन सक्छौ भन्ने आफूमा कन्फिडेन्ट छ भने जाऊ, कन्फिडेन्ट राख। त्यो देश बनाउने हजुरहरूको हात छ, हजुरहरूले बनाउन सक्नुहुन्छ, बनाउनु पर्छ भन्ने मलाई एउटा सोच आइरहेको छ कि तपाईँहरूले बनाउँछौ भन्ने विश्वास छु म, होइन, अरू जनताहरूले पनि बनाउँछन् भन्ने विश्वास छ। तर यदि हामीलाई भोट दिएर हामीलाई हराछन् भने अनि गर कि देश बिग्र्यो भाइ, कहिल्यै नसुधर्ने हाम्रो नेपाली जनता, कहिल्यै नसुधर्ने हाम्रो नेपाली जनता हामीलाई किन भोट दिन्थे र ती प्रचण्ड र ती केपीका, ती माधव नेपाल, ती झलनाथ खनाल अनि ती डाक्टर बाबुराम जस्ता मान्छेहरूको लै लै र अनि तिनीहरूको दारू र मासुमा बिके भनेर थाहा पाउनुहोस्। तिनीहरूले नेपाल बनाउन चाहनुहुन्न, त्यही गरिब र त्यही त्यस्तै पीडामा बस्न चाहन्छन् भन्ने बुझे हुन्छ। अनि हामीले हाम्रो बाटो, हाम्रो जिन्दगी, हाम्रो लाइफ अगाडि बढाउन सिक्नुपर्छ हामीले। त्यसपछि अर्को कुरा, तर म अर्को कुरा भन्न चाहन्छु, म मेरो दाजुभाइ तथा दिदीबहिनी, मेरो देशमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्छु कि तिमीहरूलाई लाज छैन, लाज पचेका नकचरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, जनताहरू, तिमीहरूलाई लाज पचेका नकचरा हो तिमीहरूलाई। जस्तै भन्थ्यो नि हाम्रो रवि दाईले, यी लाज पचेका नकचराहरूलाई टुनी खेतमा लगेर घुमी घुमी लात्ती हान्ने मन छ भन्थ्यो नेताहरूलाई। तर नेताहरूलाई होइन, जनताहरूलाई हान्नुपर्छ के, घुमाई घुमाई लात्ती त जनताहरूलाई हान्नु परेको छ। आज देख्छु काङ्ग्रेसको बेलामा उति नै भिड छ, भोलि देख्छु राप्रपाको भिडमा उति नै छ, पर्सि देख्छु नेकपा माओवादीको उसमा पनि उत्ति नै भिड छ, निश्चित देख्छु। एमालेको भिडमा पनि उत्तिकै समूह छ, होइन के? यदि तपाईँ साँच्चीकै नेपाली आमाका छोरा हो भने, नेपाली आमाका छोरा हो भने, एउटा गरिब र निमुखाहरूको, हामी गरिब छौँ, हामी देश अगाडि बढाउँछौँ भने त्यो आन्दोलन, त्यो आवाज, त्यो आमसभामा नगयो हुन्न र? घरमै बसेर चुचाटिएर बसेर हुन्न र? घरमा भात घिचेर बस्न सकिन्न? घरको जे पाकेको छ ढिँडो खाएर, ढिँडो निमुख ढिँडो खाएर बस्न सकिन्न? तिमी लाज पकेका नकचरा हाम्रा जनता, नेता होइन कि जनता हुन् जनता। यो समूह, यो बेला, यो ठाउँ, यो परिस्थिति भनेको, यो ठाउँ, यो परिस्थिति भनेको हामीले पार्टीका झन्डा उठाउने परिस्थिति होइन के? हामीले पार्टीका झन्डा उठाउने परिस्थिति होइन। देशको झन्डा उठाएर सामाजिकमा राम्रो काम गर्ने, राम्रो व्यक्तिको पछि लाग्ने समय हो यो बेला। संसद विघटन भएछ नि, त्यसलाई पुनः पनि सञ्चालन गर्नुको लागि, आवाज दिनुको लागि पनि एउटा नेपालको झन्डा, स्वतन्त्र झन्डा, नेपालको राष्ट्रिय झन्डा उठाएर नेपालको सामाजिक सञ्जालमा राम्रो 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 काम गर्ने, निमुखा गरिबहरूलाई हेर्ने, आवाज उठाउने त्यस्ता मान्छेलाई साथ दिएर उनको पछि जानुपर्छ कि नेताहरूको झन्डा उठाएर, पार्टीको झन्डा उठाएर तिमीहरूले त्यो पार्टीमा जानुपर्छ, त्यो पार्टीका नारा लगाउनुपर्छ। थुक्क जनता, थुक्क जनता, थुक्क नारा नाच पकेका नकचराहरू, तिमीहरूलाई जति भने पनि जति भने पनि बुझ्नै नबुझ्ने तिमीहरू जस्ता जनताहरूले त्यस्तै दुःख पाउनु छ जस्तो दुःख केपी बाले दिएछ, प्रचण्डले दिएछ, डाक्टर बाबुरामले दिएछ, शेरबहादुरले दिएका छ, त्यस्तै दुःख पाउनै पर्छ। पाइराख, बसिराख। तिमीहरू त्यही लायकका हो, अरू केही होइन। मेरो यो सेयर धेरै गरिदिनु होला, मेरो यो लाइभ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मेरो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यति सहयोग गर्छु। मेरो जो जसले यसलाई मनपर्छ, यो मैले बोलेको मनपर्छ भन्ने सबै दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्छु भने, यदि तपाईँहरूमा नैतिकता अनि माया अनि म मेरो देश अगाडि बढाउन चाहन्छु भन्ने माया छ भने यो पक्कै पनि यो आवाज, यो मैले बोलेको यो लाइभ पक्कै पनि हजुरहरूले अगाडि बढाउँछौ, सेयर गर्छौ, कमेन्ट गर्छौ भन्ने मलाई विश्वास छ। यदि तपाईँहरूले यो सेयर गर्दैनौ, यो लाइक गर्दैनौ, यो सेयर गर्दैनौ भने मलाई लाइक कमेन्ट चाहिएन, मलाई लाइक कमेन्ट चाहिएन, यो सेयर गरिदिनु। सेयर गर्दैनौ भने तपाईँहरूमा कुनै नैतिकता छैन, तपाईँहरू नेपाली जनता नै होइन भन्न बुझ। अनि म नेपालका जो जो नेताहरूका कार्यकर्ता छन् नि, हामी गर्छौँ, हामी यस्तो उस्तो भनेर आवाज उठाइरहेको छन् नि, थुक्क नेता, थुक्क नेताका कार्यकर्ताहरू, थुक्क नेताका कार्यकर्ताहरू, तिमीहरू त्यहाँ आमसभामा भाषण गर्न नजाऊ, तिमीहरू आमसभामा भाषण गर्न नजाऊ, तिमी कार्यकर्ता युवा हुँ भन्ने तिमीहरू त्यहाँ नजाऊ। यदि तिमीहरूलाई लाज छ, शरम छ भने राष्ट्रिय झन्डा उठाएर एउटा सामाजिक सञ्जालमा एउटा राम्रो व्यक्तिलाई रोजेर त्यहाँ रोडमा उतर, अनि तपाईँहरू राष्ट्रिय झन्डाको र नेपालको एउटा सच्चा नागरिक हो भन्ने, सच्चा नेता हो भन्ने बुझिन्छ। तपाईँहरूको पार्टीको झन्डा जलाएर फाल, तपाईँहरूको पार्टीको नामो निशान पार्टी जलाएर फाल, राष्ट्रिय झन्डा एउटा राम्रो लोकतन्त्रको शक्ति लगेर जाऊ रोडबाट। म भन्न चाहन्छु, यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैजना साथीहरूलाई, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। यदि तपाईँहरूमा नैतिकता, यदि तपाईँहरूमा नेपाल आमाको माया र ममता, नेपाल आमालाई अगाडि बढाउने हजुरहरूमा विश्वास र हजुरहरूमा माया छ, नेपाल आमाको नेपाल आमालाई अगाडि बढाउन चाहनुहुन्छ, नेपाललाई तपाईँहरूले विकसित हेर्न चाहनुहुन्छ, राम्रो विकास भएको हेर्न चाहनुहुन्छ, गरिब निमुखाहरूलाई आवाज, गरिब निमुखाहरूको आवाज उठाउन, आवाजको न्याय मिलाउन चाहनुहुन्छ भने तपाईँहरूले यो आवाज, मेरो आवाज तपाईँहरूले हरेक नेपाली जनता र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हरेक ग्रुप र हरेक ग्रुप र हरेक मेसेन्जर वाट्सएपमा सेयर गरिदिनु होला। मेरो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै म चर्चित र कुनै चर्चित र कुनै लोकप्रिय हुन यो बोलेको होइन, कुनै चर्चित र कुनै लोकप्रिय हुन बोलेको होइन। मैले मेरो मन दुखेर, मेरो आँखाबाट आँसु झरेर त्यहाँका जनता र त्यहाँका नेताको गतिविधि देखेर मलाई मन रोयो, त्यही भएर बोलिरहेको हुँ। त्यसको लागि कुनै गल्ती भनेछु भने त्यसको लागि माफी चाहन्छु, क्षमा चाहन्छु। तर अहिलेसम्म जे जे भनेको छु त्यो त राम्रै भनेको होला भन्ने मलाई आशा लाग्छ। हस्त नमस्कार, नमस्कार, गुड नाइट।
सबैजना मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाहरूले राम्रो सोच र राम्रो विचार, राम्रो मान्छेलाई, राम्रो व्यक्तिलाई रोज्ने प्रयास गर्नुहोस्। प्लिज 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 सबै दाजुभाइहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो देश अगाडि बढाउनु छ भने प्लिज राम्रो व्यक्तिलाई रोजेर हामीले अगाडि बढाउनु छ। अनि पार्टीका झन्डा उठाउनुभन्दा, पार्टीका सापामा जानुभन्दा हामीले हाम्रो सामाजिक सञ्जालमा उठेका, सामाजिक सञ्जालमा राम्रो काम, राम्रो कार्य, राम्रो गरिब निमुखाहरूको आवाजको लागि लडेका मान्छेहरूको आवाजमा बुलन्द भएर अगाडि बढिदिनु होला प्लिज। रबि लामिछाने दाई जस्तो, रबि लामिछाने दाई जस्तो, ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूको पछि लागेर आवाज उठाइदिनु होला। राष्ट्रिय झन्डा उठाएर, कुनै पार्टीको झन्डा देख्दा हेर्दा हेर्दा दिक्क भइसके, दिक्क भइसके, दिक्क भइसके। म पनि दिक्क भएँ। हरेक यो विश्वमा भएका हरेक मान्छेहरू दिक्क भइसकेका छन् नेपाली राजनीतिक देखेर। अब युवाहरूले चलाउनुपर्छ भन्ने हो। प्लिज रिक्वेस्ट छ मेरो प्यारो रबि लामिछाने दाई अनि ज्ञानेन्द्र शाही दाई अनि हाम्रो हेमराज थापा दाई जस्ता, कुलमान घिसिङ सर जस्ता अनि हाम्रो रमेश खरेल सर जस्ताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू एकमुष्ट एक ढिक्का भएर अगाडि बढिदिनु होला प्लिज। तपाईँहरूको पछि हरेक जनता लाग्नेछ, बुझ्नेछ, एक न एकचोटि बुझ्छ। तपाईँहरू एक ढिक्का भएर अगाडि बढिदिनु होला। हरेक जहाँ पनि उभिने छ एक ठाउँमा भएर, हरेकजना एकै ठाउँमा भएर आवाज उठाइदिनु होला प्लिज प्लिज। म सबैलाई त्यही भन्न चाहन्छु। फेरि पनि मेरो प्यारो दाजुभाइ तथा दिदीबहिनी, मेरो नेपाली जनताहरू, नेपाली नागरिक, मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो यो अनुरोध गर्न चाहन्छु कि नेपालका नेताहरूका झन्डा र आमसभामा गएर आवाज ताली पिट्नुभन्दा आफ्नो देशको झन्डा उठाएर अगाडि बढिदेऊ प्लिज। गाउँ गाउँ, सहर सहरबाट आवाज उठाउनुहोस्। हरेक जिल्ला जिल्लाबाट एकैचोटि राष्ट्रिय झन्डा उठाएर अगाडि बढिदिनुहोस् प्लिज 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 भन्छु। बाई, गुड नाइट। कुनै नसा र कुनै पदार्थ गरेर मैले बोलेको होइन, सिधा छु, एकदम एकदम सही हिसाबले बोलेको छु। मैले कुनै नसा गरेर पनि बोलेको छैन, यस्तो कुनै यस्तो छैन। यदि लाग्छ भने तपाईँहरूलाई लागिरहला, मैले गलत बोलेछु भने त्यसको लागि क्षमा चाहन्छु प्लिज। जाने बेला बाई, गुड नाइट।